जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचनको शीर्षक रहेको छ वचन नै सबभन्दा ठुलो आश्चर्यकर्म। पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 10 अध्यायको 8 पद पढेर म आजको वचनको थालनी गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ र तिम्रो हृदयमा भनेर चाहिँ यस ठाउँमा यस प्रकारले लेखिएको छ। र वचन चाहिँ हाम्रो जीवनको सबभन्दा ठुलो आश्चर्यकर्म भनेर चाहिँ यस खण्डमा भन्न खोजिएको छ। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 25 अध्यायतिर तपाईँले अध्ययन गर्नुभयो भने जो इसहाकका छोरा एसाव र याकुब दुईजना हुनुहुन्थ्यो र त्यतिखेर जेठा छोरा भएर जन्मिनु पाउनु चाहिँ एउटा चिट्ठा परे जस्तो नै हुँदथ्यो। र एसाव जो जेठा छोरा भएर जन्मिनु भयो, त्यस अवस्थामा उहाँले सबै अधिकार पनि पाउने, बुवाको सरसम्पत्ति पनि पाउने, साथै त्यस समयमा परमप्रभु परमेश्वरको भनाइ के थियो भने जेठा जन्मिएको छोरा चाहिँ मेरो हो भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। यो तपाईँहरूले उत्पत्तिको पुस्तक 25 अध्यायको 25 पदमा पाउनुहुन्छ। तर एसावले परमेश्वरको वचन या परमेश्वरका कुराहरू जिन्दगीको सबभन्दा ठुलो आश्चर्यकर्म हो भन्ने कुरालाई उहाँले विश्वास गर्नुभएको थिएन। परमेश्वरतर्फ उहाँको ध्यान थिएन। यसको अर्थ परमेश्वरतर्फ उहाँलाई मन उहाँले लगाउनुहुन्थेन। तर उहाँको एकैछिनपछि जन्मेको भाइ उहाँ जम्ल्या हुनुहुन्थ्यो याकुब, उहाँको इच्छा चाहिँ परमेश्वरतर्फ थियो। एसावको परमेश्वरतर्फ इच्छा नहुनु र याकुबको चाहिँ परमेश्वरतर्फ इच्छा हुनु, यो प्रकारको दुईटा उहाँहरू बीचमा कन्ट्रास्ट थियो। र एकपटक एसाव भोकाएर आए र याकुब आत्मिक कुराहरूमा इच्छा राख्ने, एसाव शारीरिक कुराहरूमा इच्छा राख्ने मान्छे थिए। र एसावले याकुबलाई भाइलाई भने कि त्यो तिमीले बनाउँदै गरेको सुप मलाई देऊ त भाइ भनेर भन्दाखेरि याकुबले भने त्यसो भए ज्येष्ठ अधिकार मलाई दिनुहोस्, तपाईँले शपथ खानुहोस् न भनेर चाहिँ भन्दाखेरि उहाँलाई आत्मिकी कुराको एसावलाई मतलबै थिएन। लैजाऊ, के मतलब भयो यो ज्येष्ठ अधिकारले के चाहिँ गरेको छ मलाई भन्ने हिसाबले उहाँले शपथ खाएर ज्येष्ठ अधिकार याकुब भाइलाई दिइदिनु भयो। यो चाहिँ उत्पत्ति पुस्तक 25 अध्यायको 33 पदमा तपाईँले पढ्न पाउनुहुनेछ। त्यसपछि याकुब आशिषित भए, एसाव चाहिँ शरीरतिर मन लगाउनु भएकोले गर्दाखेरि उहाँ श्रापित हुनुभयो। परमप्रभु परमेश्वरले म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर र याकुबको परमेश्वर भनेर याकुबको नाम धरिलिनुभयो। याकुब त्यो दर्जामा माथिको कुरामा मन लगाउनु भएकोले गर्दाखेरि उहाँको स्थिति त्यो अवस्थामा पुग्न गयो। र प्रियहरू, हामीले कतातिर इच्छा लगाएका छौँ, हामीलाई जिन्दगीले त्यतैपट्टि लिएर जाँदछ। र एकपटक बेलुनको व्यापारीले गाउँहरूमा गएर बेलुन व्यापार गर्नुहुँदो रहेछ र बेलुनको व्यापार अलिक घट्यो भने उहाँले चाहिँ त्यो बेलुनहरूलाई, रङ्गीचङ्गी बेलुनहरूलाई चाहिँ माथि उडाउनु हुँदो रहेछ र पर परको बालबच्चाहरूले देखेर चाहिँ त्यहाँ कुदेर आएर बेलुन किन्न थाल्नु हुँदो रहेछ। र एक दिनको कुरा रहेछ, बेलुन व्यापारीले बेलुन बच्चाहरूलाई बिक्री गरिराख्नु भएको रहेछ, तर उहाँको पछाडितिरबाट चाहिँ कमिज एउटा बच्चाले तानेछ र यसो फर्केर पछाडि हेरेको त एउटा फुच्चे बच्चाले उहाँको कमिज तानिरहेको रहेछ। र त्यो बच्चाले के हो बाबु भनेर चाहिँ बेलुन व्यापारीले त्यो बच्चालाई सोध्नु हुँदाखेरि त्यो बच्चाले भनेछ, अङ्कल अङ्कल, यो सेतो निलो हरियो पहेँलो बेलुन मात्रै माथि उड्छ कि कालो बेलुन पनि उड्छ भनेर चाहिँ बच्चाले सोधेछ। र त्यो बेलुन व्यापारीले त्यो बच्चालाई भनेछ, बाबु यो रङ कुन कस्तो भन्ने कुरामा फरक पर्दैन, तर बेलुनभित्र के छ त्यसले चाहिँ फरक पार्छ, माथि उड्ने हो कि नउड्ने हो भनेर चाहिँ उत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो बेलुन व्यापारीले उत्तर दिए जस्तो नै बेलुनभित्र कुन हावा छ भनेर चाहिँ उत्तर दिए जस्तो नै एसावभित्र संसारिक हावा थियो, त्यसले गर्दाखेरि एसावलाई तल झार्ने काम नै गर्यो।
तर याकुबभित्र चाहिँ पवित्र आत्मा परमेश्वरको हावा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अघि मैले भनिहालेँ माथि माथि उचाल्ने कामहरू भयो। र भनिन्छ हार्वर्ड विश्वविद्यालयको एउटा खोजले यस्तो कुरा पत्ता लगायो कि संसारमा जति पनि मानिसहरू प्रमोसनमा जान्छन् उनीहरू 85% मानिसहरू जो प्रमोटेड भएका छन् संसारमा उनीहरूको आफ्नो स्वभावको कारणले भएको पाइयो अरे। 15% मान्छे मात्रै चाहिँ एडुकेसनको कारणले र इन्टेलिजेन्सको कारणले उनीहरू प्रमोटेड भए। र संसारले शिक्षा दीक्षाको लागि यति धेरै खर्च गर्छ, तर प्रमोसन त 15% मात्रै ल्याउँदो रहेछ। तर स्वभावले चाहिँ संसारभरिको खोजमा 85% मान्छेहरू चाहिँ उसको स्वभावको कारणले गर्दाखेरि ऊ समुन्नतिमा यानि उन्नतिमा, प्रमोसनमा ऊ जाँदो रहेछ। र ऊ चाहिँ प्रमोसनमा जाने चाहिँ उसको स्वभावले गर्दछ। र जब एउटा मानिसले ठिक कुराहरूमा चाहना राख्नुभयो भन्नाले पवित्र बाइबल धर्मशास्त्रलाई चाहिँ आश्चर्यको पुस्तक मानिन्छ, यो परमेश्वरको वचन मानिन्छ। परमेश्वरको वचनतर्फ एउटा मानिसले चाहना राखेको खण्डमा परमेश्वरको वचनले एउटा मानिसको जीवनमा स्वभाव सृजना गर्छ र स्वभावले चाहिँ त्यो व्यक्तिलाई माथि माथि उचाल्ने कामहरू गर्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले यो पनि भनेको छ, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा आएका हौँ र हाम्रो पापी स्वभाव चाहिँ फलाम जस्तो भएको छ र संसार दुष्टात्माको कार्य चाहिँ चुम्बक जस्तो भएको छ र हाम्रो पापी स्वभाव चाहिँ यता संसारतिर नै गएर मिसिन खोज्दछ, संसारतिर नै यसको आकर्षण छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र त्यो तपाईँ र मलाई पनि त्यो कुराहरूको अनुभव छ। र पाउल प्रेरितले रोमीको पुस्तक 7 अध्यायको 15 पद र 17 पदमा उहाँले भन्नुभयो, 15 पदमा उहाँले भन्नुभयो, जुन कुरा म गर्न चाहन्न म त्यही कुरा गर्दछु र जुन कुरा म गर्न चाहन्छु म त्यो कुरा गर्दिनँ। र 17 पदमा उहाँले भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायमा, जुन कुरा म गर्न चाहन्न त्यो गर्छु र जुन कुरा म गर्न चाहन्छु र त्यो गर्दिनँ भने त्यो गर्ने म होइन रहेछ, तर म भित्र बास गर्ने पाप रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र हामीले आमाको गर्भबाट लिएर आएको पापको स्वभावले हामीलाई संसारतर्फ तान्ने यानि तलै गिराउने, हाम्रो स्वभाव खत्तम पार्ने र हामीलाई जीवनमा असफल बनाउने र हामीलाई आशिषित बनाउने, आशिषबाट वञ्चित गर्ने कामहरू गर्दछ भनिकन यस खण्डमा स्पष्ट भनेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब हामी संसारतिर आकर्षित हुन्छौँ दुष्ट आत्माले हामीमा भ्रम हाल्दछ र परमेश्वरले हरेक व्यक्तिलाई आफ्नो ठाउँमा मौकाहरू र ती सबै आशिषका कुराहरू राखिदिनु भएको छ। तर ती कुराहरू एउटा मानिसले पापी स्वभावको कारणले गर्दाखेरि, संसारतिर मन लगाएको कारणले गर्दा, माथितिर मन नलगाएको कारणले गर्दाखेरि ऊ छलिरहेको अवस्थाहरू छ, छलिरहेको हुँदछ। र मैले एउटा सत्य घटना पढेको थिएँ। एकजना अफ्रिकन हेफेज भन्ने मानिस थिए। उनी अफ्रिकाको एकजना किसान थिए र उहाँको घरमा एकजना ज्ञानी मानिस एक दिन पाहुना लाग्न आउनुभयो र त्यो ज्ञानी मानिसले भन्नुभयो, ए हेफेज, तपाईँलाई थाहा छ, तपाईँसँग सक्कली एउटा यो तपाईँको बुढी औँला जत्रो हिरा पाउनुभयो भने तपाईँले तपाईँको सहर किन्न सक्नुहुन्छ र सक्कली तपाईँले मुड्की जत्रो हिरा चाहिँ पाउनुभयो भने तपाईँले देशै किन्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ भनेर चाहिँ हेफेजलाई भन्नुभएपछि त्यो बेलुकादेखि हेफेज सुत्न सकेन। उहाँको पापी स्वभावले अब कसरी हिरा पाउने भनेर चाहिँ सोच्न थाल्यो। त्यसो गर्दा गर्दै उसले आफ्नो घर बार सबै कुराहरू बिक्री गरेर पैसा लिएर ऊ अफ्रिकाभरि नै हिरा खोज्नको लागि गयो र अफ्रिका सारा चाल्यो, हिरा पाएन। त्यसपछि युरोपतर्फ लाग्यो र युरोपमा पनि उहाँले हिरा पाएन र त्यस अवस्थामा उहाँको पैसा नसकेको थियो, उहाँ थाक्नु पनि भएको थियो, मनमा पनि थाक्नु भयो। त्यसपछि बार्सिलोना खोलामा उहाँले हाम फालेर आत्महत्या गरेर मर्नुभयो। तर यहाँ एफएचको जो जग्गा जमिन जुन व्यक्तिले किन्नु भएको थियो, एक बिहान उहाँले ऊँटलाई पानी खुवाउनु पर्यो भनेर चाहिँ भर्खर घाम तिर झुल्किँदै गर्दाखेरि उहाँको बारीको खरेमा लिएर जानुभयो र त्यो खरेमा उहाँले जो ऊँटलाई पानी खुवाउँदै गर्दाखेरि त यो माथिबाट आएको घामको किरणले कतिवटा ढुङ्गाहरू त त्यहाँ तिर्र बल्न थाले र त्यहाँ त यो रेनबो जस्तो पो निक्लिन थाल्यो, त्यहाँ त इन्द्रेणी जस्तो निक्लिन थाल्यो। उनले सम्झे, यो केही ढुङ्गाहरू लगेर मैले बैठक कोठामा राखेँ भने सायद मेरो बैठक कोठा सुन्दर हुन्छ होला भनेर केही ढुङ्गाहरू टिपेर चाहिँ उहाँले बैठक कोठामा राख्नुभयो। र एक दिन त्यो ज्ञानी मान्छे जो हेफेजलाई पहिला हिरा सम्बन्धी बताए उनी मान्छे फेरि त्यहाँ आए र उहाँ बैठक कोठामा बस्नुभयो र उहाँले त्यो मानिसलाई भन्नुभयो, हेफेज फर्किए कि क्या हो भनेर चाहिँ भन्नुभयो। किन हेफेज फर्किन्थ्यो, उहाँले त बेचेर जानुभएको होइन, ऊ त्यहाँ त हिराहरू छ नि त, हिराहरू राखेको छ। कहाँ हिरा हुन्छ, यो त मेरो खरेमा यस्तो ढुङ्गा त कति छ, लु हेर्नु आउनुहोस्, यो त कहाँ हिरा हुन्छ, यो त ढुङ्गाहरू हो भन्दाखेरि उहाँ त्यो खरेमा जानुभयो, त्यहाँबाट केही ढुङ्गाहरू उठाउनुभयो र यो चाहिँ हामी एक्सपेरिमेन्टको लागि, परीक्षणको लागि यो हिरा हो कि होइन त्यसमा पठाउँ भनेर चाहिँ भन्नुभयो र उहाँले पठाउनुभयो। पछाडि रिजल्ट आउँदा त त्यो त प्योर हिराहरू थियो। र यहाँ हेफेजले हिरा खानी बेचेर ऊ हिरा खोज्नको लागि गयो र अन्तिममा ऊ निराश भएर आत्महत्या गरेर ऊ चाहिँ खोलामा हाम फालेर मर्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज मानिसहरूको जीवनमा दुष्ट आत्माले यस्तै भ्रमको कामहरू गरिरहेको अवस्थाहरू छ। हरेक मानिसको हातमा परमेश्वरले वचन, आफ्नो वचन, स्वर्गीय वचन र स्वर्गको मन्ना उहाँहरूको हातमा राखिदिनु भएको छ। र वचन नै आश्चर्यकर्म हो भनेर चाहिँ अघि रोमीको पुस्तक 10 अध्यायको 8 पदले बताएको छ। तर मानिसले आज टेलिभिजनमा, कम्प्युटर गेममा यानि अन्य कुराहरूमा त्यहाँ पो जिन्दगी छ कि, त्यहाँ पो मनोरञ्जन छ कि, त्यहाँ पो शान्ति छ कि, त्यहाँ पो मैले चाहिँ त्यो खानी भेट्छु कि भनेर मानिसहरू त्यहाँ त्यो प्रकारले खोजिरहेका छन्, त्यो प्रकारले कुदिरहेको अवस्था छ। तर हरेकको हातमा त्यो वचन, जो स्वर्गको पुस्तक, परमेश्वरको पुस्तक, त्यो आश्चर्यको पुस्तक बाइबल हरेकको हातमा परमेश्वरले दिनुभएको छ। र त्यो बाइबल संसारको राजा, बादशाह, राष्ट्रपति, प्रधानमन्त्रीले पढ्ने त्यही नै बाइबल हो। र त्यही बाइबलभित्र यस्तो गहिरो कुराहरू, गहिरो रहस्यका कुराहरू चाहिँ जो मानिसले खोजिराखेको छ त्यो कुराहरू त्यहाँ लेखिएको छ। तर मानिस दुष्ट आत्माले हामीलाई छलेर हाम्रो मनले बाइबल पढ्नै मान्दैन। बाइबल पढ्नको लागि हामी एकदमै अल्छी गर्दछौँ र हामीलाई बाइबल पढ्नको लागि बोर लाग्दछ। यहाँ जसरी एसावले त्यही गर्नुभयो, तर याकुब जसले आफ्नो चाहना माथिको कुरामा राख्नुभयो र याकुब चाहिँ आशिषित बन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 10 अध्यायको 8 पदले वचन तपाईँसँगै छ, आश्चर्यकर्म तपाईँको नजिकै छ र अब आश्चर्यकर्मलाई तपाईँले आफ्नो हृदयबाट समातेर लिनुहोस् र वचनमा तपाईँ गहिरिनुहोस्। तपाईँको जिन्दगी त्यहीँ छ र तपाईँसँग जे जे कुरा छ, जुन परिवार छ, जहाँ बसिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, त्यही नै मौका छ भनेर बाइबलले तपाईँको हृदयको आँखाहरू खोलिदिनुहुन्छ र त्यही कुराहरू मार्फत तपाईँलाई प्रचुर मात्रामा आशीर्वाद पनि दिनुहुन्छ। र हेफेजले जस्तो हिरा खानी बेचेर तपाईँ हिरा खोज्दै संसारतिर नभौतारिनुहोस्। बाइबलमा सबै कुराहरू प्रभुले तपाईँलाई एउटा खानी जस्तो प्रकारले सबै कुराहरू राखिदिनु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।